पनेरूले आएर त्यो भाइसँग, राणाबाट भाइसँग पिलिक्क रोएर मैले गल्ती गरेछु भनिन् भने उनीहरू दुईजना लोग्ने स्वास्नी टपक्क मिल्छ, सबै हामी बेकुब,
अरू यतिका आजसम्म बोलेका यी सबै खराब हुन्छ।
सबै हामी खराब। किनभने लोग्ने स्वास्नीको झगडा हो, लोग्ने स्वास्नी भने जुन बेला पनि मिल्न सक्छन्, झगडा पर्छ नि, एउटै घरमा बसेपछि झगडा पर्ने त हो नि। तपाईँसँग मेरो झगडा पर्छ पर्दैन नि, मैले तपाईँलाई चिनेको छैन, बोलेको छैन, कसरी झगडा पर्छ? सँगै सुत्ने, सँगै बस्ने, सँगै खानेसँगै हो झगडा पर्ने, माया प्रेम नि त्यहीसँग हुन्छ बढी।
भ्यालेन्टाइन डे आउँदैछ, अब त्यो दिनमा फेरि योगेन्द्रले फेरि म्यासेज प्याट्ट पठाइहाल्छन् किन?
हजुर, योगेन्द्रले भन्दा नि बिचरा उता बस्ने पनेरू बहिनीले I love you मेरो डार्लिङ भन्नु नपाई मन पलक्क पग्लिहाल्छ। यो लोग्ने र स्वास्नीको मन त हो नि। ओहो मेरो श्रीमतीले अझै पनि माया नहुने भन्ने केही छ र?
यो घटनाले त्यस्तो रूप पनि लिएला।
असम्भव केही छ? किनभने कति वर्ष भइसक्यो बिहा गरेको, सँगै सुतेको स्वास्नी, सँगै सुतेको लोग्नेको माया प्रेम जस्तो कुनै पनि कसैको प्रेम हुँदैन। कि छोराछोरी जन्मियो भने छोराछोरीसँग सर्छ त्यो माया प्रेम, होइन भने आफ्नो लोग्ने स्वास्नीको जति माया प्रेम कसैसँग पनि हुँदैन। पनेरूले या राणाभाटले दुइटैले कसैले भोलि भ्यालेन्टाइन छ I love you बुढी या I love you बुढा भन्यो भने नि सबभन्दा मूर्ख हामी नै हुन्छौँ, उहाँहरू मिल्नुहुन्छ। विश्वासै नभए श्रीमती, आफ्नै श्रीमती त्यति राम्री ब्युटिफुल छिन्, त्यो ब्युटिफुल श्रीमतीलाई अन्त लाग्छ कि मेरी स्वास्नी भन्ने किन बुद्धि आएन त? यो यसतिर उस्ती पाकिस्तानीसँग सुतिरे, प्रमाण छ सुतेको, सँगै सुतेको?
अनि उहाँले त भन्नुभएको छ जिमेल आइडीबाट पैसा पठाएका ती स्टेटमेन्टहरू त्यही जिमेल आइडीबाट भेटाए, फोटो त्यहाँबाट तानेको भन्नुभएको छ उहाँले।
हेर्नुहोस् अब काम ल मैले एकदम सर मैले तपाईँको अफिसमा आएर काम गरेँ, मेरो पठाउनलाई मेरो त्यो जिमेल आइडी साइडी अब त्यो अमेरिकाबाट पैसा पठाउनलाई म भर्खर गएको नयाँ मान्छेले सकिनँ र सर तपाईँको नामबाट पैसा पठाइदिनुहोस् भन्दा के तपाईँ र मेरो लपरे हुन्छ? यो कुरा बुझ्नु पर्यो नि त। श्रीमती राम्री छिन् भन्दैमा शङ्का गर्नु भएन, बोलिनन् भनेर शङ्का गर्नु भएन। ठिक छ, उनी गलत पनि होलिन्, किनभने त्यहाँ अमेरिका अर्का देशमा गएर एडजस्ट हुन धेरै गाह्रो छ। मेरी श्रीमती को हो, मेरी श्रीमती कतिसम्म के छ भन्ने कुरा त तपाईँ कति वर्षसँगै बिताएर पठाउनु भएको श्रीमती होइन। 20 लाख खर्च किन गर्नुभयो त? श्रीमतीको विश्वास नभए किन 20 लाख खर्च गर्नुभयो? विश्वास थियो भनेदेखि श्रीमतीले 3-4 दिन फोन गरिनन् भने त्यसलाई रन्डी सन्डी यताउति यस्ता अपाच्य शब्द बोलेपछि जुनै पनि लेडिजलाई रिस उठ्छ। विदेशमा गएर पैसा टिप्ने होइन, अर्काको देशमा गएर एडजस्ट हुनै कति गाह्रो हुन्छ। काम गर्नु पर्यो भनेको बेलामा समय मिल्दैन, त्यहाँ र यहाँ 12 घन्टाको फरक छ, त्यो पनि बुझ्न जरुरी छ नि त। 2-4 दिन कुरा गरेन भन्दैमा तथ्य नाम गरेर स्वास्नीको चरित्रमा नि हत्या गर्नु नै यो गलत हो भन्छु म चाहिँ। विश्वासै नभए श्रीमती, आफ्नै श्रीमती त्यति राम्री ब्युटिफुल छिन्, त्यो ब्युटिफुल श्रीमतीलाई अन्त लाग्छ कि मेरी स्वास्नी भन्ने किन बुद्धि आएन त? यो यसतिर उस्ती पाकिस्तानीसँग सुतिरे, प्रमाण छ सुतेको, सँगै सुतेको?
अनि उहाँले त भन्नुभएको छ जिमेल आइडीबाट पैसा पठाएका ती स्टेटमेन्टहरू त्यही जिमेल आइडीबाट भेटाए, फोटो त्यहाँबाट तानेको भन्नुभएको छ उहाँले।
हेर्नुहोस् अब काम ल मैले एकदम सर मैले तपाईँको अफिसमा आएर काम गरेँ, मेरो पठाउनलाई मेरो त्यो जिमेल आइडी साइडी अब त्यो अमेरिकाबाट पैसा पठाउनलाई म भर्खर गएको नयाँ मान्छेले सकिनँ र सर तपाईँको नामबाट पैसा पठाइदिनुहोस् भन्दा के तपाईँ र मेरो लपरे हुन्छ? यो कुरा बुझ्नु पर्यो नि त। श्रीमती राम्री छिन् भन्दैमा शङ्का गर्नु भएन, बोलिनन् भनेर शङ्का गर्नु भएन। ठिक छ, उनी गलत पनि होलिन्, किनभने त्यहाँ अमेरिका अर्का देशमा गएर एडजस्ट हुन धेरै गाह्रो छ।
दर्शकवृन्द, पछिल्लो समय यति बेला समाजमा एक किसिमको अराजक भनौँ अथवा समाज कतातिर जाँदैछ भन्ने प्रश्न उठेको छ। जो अहिले पछिल्लो समय योगेन्द्र भाट र रश्मि पनेरूको यति बेला यो सम्बन्ध, घरायसी सम्बन्ध सामाजिक सञ्जालमा एकदमै छरपष्ट भएको छ। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ बिनु कोइराला दिदी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
यो योगेन्द्र भाट र रश्मि पनेरूको जो अहिले पछिल्लो समय विवाद यति बेला सोसियल मिडियामा छताछुल्ल भएको छ।
हजुर
कुनै व्यक्तिहरू योगेन्द्रको समर्थनमा छन् भने कुनै व्यक्तिहरू चाहिँ रश्मि पनेरूको समर्थनमा छन्।
हजुर,
खास यो घटनाले चाहिँ समाजलाई चाहिँ कतातिर लिँदैछ?
समाज नै भाँडेको छ जस्तो लाग्छ मलाई चाहिँ। घराइसी झगडालाई लिएर आएर सामाजिक सञ्जालमा ल्याउनु नै मूर्खता हो। सबभन्दा पहिला सामाजिक सञ्जालले पक्कै पनि उहाँहरूलाई न्याय दिने होइन, उहाँहरूलाई भन्दा नि राणाबाट भाइलाई चाहिँ न्याय दिने होइन।
अहिले पछिल्लो समय उहाँले के न्याय पाएको अवस्था के हो यो? अहिले त सामाजिक सञ्जालमा बोल्न पनि छोडे।
अब अहिले के हेरेर बसिरहनु भएको छ? केटा मान्छे भएर रुँदै आएर सामाजिक सञ्जालमा श्रीमतीको चरित्रलाई छत्ताछुल्लो बनाइदिनु भयो। अहिले सामाजिक सञ्जालबाट उहाँले न्याय पाउनु भएको छ क्यारे, एकदम गुपचुप बस्नु भएको छ। उहाँले न्याय कहाँबाट पाउनुभयो? कि पनेरू बहिनी, उहाँ त्यो पनेरू बहिनीलाई अमेरिकाले डिपोर्ट गरेर नेपाल पठाइदिइसकेछ कि उहाँले सामाजिक सञ्जालबाट सामाजिक सञ्जालका वकिल र न्यायाधीशहरूले चाहिँ अब पनेरूलाई अमेरिका सरकारले नेपाल पठाइदिँदैछ अरे। अमेरिका सरकारको काम छैन, अमेरिकाको काम छैन, कसको नेपालीको लोग्ने स्वास्नीको झगडा पर्छ म डिपोर्ट गरेर पठाउँछु भनेर हेरेर बसिरहेको हुन्छ। काम नभएको अमेरिका हो।
होइन, योभन्दा अगाडि त प्रश्नहरू धेरै उठिरहेका थिए। अब रश्मि पनेरूलाई नेपाल झिकाइँदैछ डिपोर्ट गरेर, अमेरिकी दूतावासमा पनि अमेरिका दूता
कसले झिकाउने कसले? ट्रम्पकी स्वास्नी हो, ट्रम्पकी छोरी हो, ट्रम्पकी आमा हो झिकाउनलाई? नेपालको काम गर्न गएको, पढ्न गएको एउटा मान्छेको लोग्ने स्वास्नीको झगडा, लोग्नेले पैसा पाइएन भनेर स्वास्नीको चरित्र हत्या गरेको, त्यस्तोलाई गरेर अमेरिकाले हेरेर बस्छ। यस्ता वाहियात कुरा गरेर सामाजिक सञ्जाल दुर्गन्धित बनाएर सामाजिक सञ्जाल अराजकतिर पठाएर यो एउटा समाज बिगार्ने भडुवाहरूले गरेका काम हो। र रोएर भाइ राजा, सबभन्दा भाइलाई चाहिँ के भन्न चाहे भने तपाईँ रोएर सामाजिक सञ्जालमा आउनुभएको थियो, तपाईँले सामाजिक सञ्जालबाटै न्याय पाउनुभयो, तपाईँको 20 लाख सामाजिक सञ्जालले दियो कि तपाईँ किन अहिले चाहिँ मौन बस्नु भएको छ श्रीमतीको चरित्र हत्या गरेर? ठिक छ, तपाईँहरूको आन्तरिक कुरा थियो, तपाईँहरू दुईजना मिलेर सर्ट आउट गरेर तपाईँको दुईजनाको परिवार बसेर सर्ट आउट गर्नुपर्ने ठाउँमा सामाजिक सञ्जालमा ल्याएर छरपष्ट पार्नु भएको थियो। आफ्नी श्रीमती कस्ती छ, मेरी श्रीमती को हो, मेरी श्रीमती कतिसम्म के छ भन्ने कुरा त तपाईँ कति वर्षसँगै बिताएर पठाउनु भएको श्रीमती होइन। 20 लाख खर्च किन गर्नुभयो त? श्रीमतीको विश्वास नभए किन 20 लाख खर्च गर्नुभयो? विश्वास थियो भनेदेखि श्रीमतीले 3-4 दिन फोन गरिनन् भने त्यसलाई रन्डी सन्डी यताउति यस्ता अपाच्य शब्द बोलेपछि जुनै पनि लेडिजलाई रिस उठ्छ। म लेडिज भएर लेडिजको आवाज उठाएको होइन, कुनै पनि विदेशमा गएर पैसा टिप्ने होइन, अर्काको देशमा गएर एडजस्ट हुनै कति गाह्रो हुन्छ, काम गर्नु पर्यो भनेको बेलामा समय मिल्दैन, त्यहाँ र यहाँ 12 घन्टाको फरक छ, त्यो पनि बुझ्न जरुरी छ नि त। 2-4 दिन कुरा गरेन भन्दैमा तथ्य नाम गरेर स्वास्नीको चरित्रमा नि हत्या गर्नु नै यो गलत हो भन्छु म चाहिँ।
ओके, तपाईँले भन्दाखेरि जसरी अहिले पछिल्लो समय त के कुरा पनि उठ्यो भन्दाखेरि योगेन्द्रले चाहिँ रश्मि पनेरूलाई नाबालिग अथवा नेपालको कानुन अनुसार उमेर नपुगेकै विवाह गरेको पनि प्रश्नहरू उठिरहेका थिए।
हजुर
यति बेला योगेन्द्रलाई चाहिँ अब यो केस पनि लाग्न सक्छ भन्ने पनि प्रश्नहरू उठिरहेका छन्।
हेर्नुहोस्, उहाँले भन्ठान्नुभयो मेरो 20 लाख रुपियाँ खुवाएर के किन होइन, त्यो एउटा आश हुन्छ, किनभने श्रीमान श्रीमती भनेको एउटा रथको दुईटा पाङ्ग्रा हो, श्रीमानलाई पर्दा श्रीमती, श्रीमतीलाई पर्दा श्रीमान हो। त्यही बावजुद आफू पनि श्रीमती पढेको हिसाबले पढेमा आफ्नो लाइफ पनि सेक्योर हुन्छ भनेर उहाँले अमेरिका पठाउनु भयो। श्रीमतीले पढ्ने इच्छा गरिन्, ठिक छ, त्यो गर्नुभयो, महान श्रीमान भन्छु म त्यति गर्नेलाई। तर श्रीमतीलाई विदेश पठाइसकेपछि श्रीमतीलाई नै चरित्र हत्या गर्नु, श्रीमतीले नराम्रो काम गरिन् भनेर उनलाई कति गाह्रो भएको छ भन्ने कुरा बुझ्नुभयो कि बुझ्नु भएन? र ठिक छ, उहाँलाई पठाउनै इच्छा थिएन भने पठाउने इच्छा भएर घरबार बेचेर किन पठाउनु भयो त? सबभन्दा क्वेसन उहाँलाई त्यहाँ छ। श्रीमतीको विश्वासै नभए श्रीमती आफ्नै श्रीमती त्यति राम्री ब्युटिफुल छिन्, त्यो ब्युटिफुल श्रीमतीलाई अन्त लाग्छ कि मेरी स्वास्नी भन्ने किन बुद्धि आएन त? र अर्को कुरा, अनि सामाजिक सञ्जालमा ल्याउनु भयो, रोइलो गराउनु भयो। सामाजिक सञ्जालमा उहाँहरूको टिक्का टिप्पणी गरेर सामाजिक सञ्जालमा वकिल र न्यायाधीश धेरै जन्मिए, सबैले न्याय दिए, तर लास्टमा आएर उहाँ नै दोषी देखियो। उमेरै नपुगिकन बालकलाई बिहे गरेको भनेर मुद्दा लाग्ने भयो भनेपछि उहाँ सेलाउनु भयो भनेपछि को खराब रहेछ भन्ने कुरा त यहाँबाट प्रश्न भयो।
ए उसो भए योगेन्द्रलाई यो बाल विवाह मुद्दा पनि लाग्छ त?
किन नलाग्नु?
मुद्दा दर्ता हुन्छ?
कानुनको पाटो अपनाउने हो भने नि, मैले त उहाँलाई भनेको थिएँ, तपाईँले सामाजिक सञ्जालमा गएर तपाईँले न्याय पाउने होइन, तपाईँले न्यायालयको ढोका ढक्काउनु भन्दा किन न्यायालयको ढोका ढकढकाउनु भएन भने नाबालकलाई बिहा गर्नु भएको रहेछ, आफै त्यो केसमा पर्छु भनेर उहाँले न्यायालय नलगिकन सामाजिक सञ्जालमा न्याय खोज्नुभयो। सामाजिक सञ्जालले न्याय दिन्छ?
होइन, श्रीमान श्रीमती भइसकेपछि यत्रो वर्ष सँगै बसिसक्यो भने कसरी बाल विवाहको मुद्दा लाग्ला? कतिपय प्रश्न यो पनि उठ्ला। फेरि कानुनले अमेरिका जानु
उहाँले चरित्र अर्काको चरित्र हत्या गरेर यो यसतिर उस्ती पाकिस्तानीसँग सुतिरे, प्रमाण छ सुतेको, सँगै सुतेको?
अनि उहाँले त भन्नुभएको छ जिमेल आइडीबाट पैसा पठाएका ती स्टेटमेन्टहरू त्यही जिमेल आइडीबाट भेटाए, फोटो त्यहाँबाट तानेको भन्नुभएको छ उहाँले।
हेर्नुहोस् अब काम ल मैले एकदम सर, मैले तपाईँको अफिसमा आएर काम गरेँ, मेरो पठाउनलाई मेरो त्यो जिमेल आइडी साइडी अब त्यो अमेरिकाबाट पैसा पठाउनलाई म भर्खर गएको नयाँ मान्छेले सकिनँ र सर तपाईँको नामबाट पैसा पठाइदिनुहोस् भन्दा के तपाईँ र मेरो लपरे हुन्छ? यो कुरा बुझ्नु पर्यो नि त। श्रीमती राम्री छिन् भन्दैमा शङ्का गर्नु भएन, बोलिनन् भनेर शङ्का गर्नु भएन। ठिक छ, उनी गलत पनि होलिन्, किनभने त्यहाँ अमेरिका अर्का देशमा गएर एडजस्ट हुन धेरै गाह्रो छ। पैसा बोटमा फल्ने होइन, टिपेर ल्याउनलाई भने बेला पैसा पठाउन पनि सकिनन् होला र उनले अलिकति जम्मा भएको पैसा उनको खाताबाट पठाइनु होला, किनभने पैसा पठाउन पनि सजिलो छ र।
कति गाह्रो छ, त्यो कारण पनि हुनसक्छ। त्यसै आखिरमा हामी नै फाल्टु हुन्छौँ। हेर्नुहोस्, सामाजिक सञ्जालका नि सबै न्यायाधीश र वकिलले फाल्टु हुन्छन्। लोग्ने स्वास्नीको झगडा परालको आगो, श्रीमतीले आएर पनेरूले आएर त्यो भाइसँग राणाबाट भाइसँग पिलिक्क रोएर मैले गल्ती गरेछु भनिन् भने उनीहरू दुईजना लोग्ने स्वास्नी टपक्क मिल्छ, सबै हामी बेकुब,
अरू यतिका आजसम्म बोलेका यी सबै खराब हुन्छन्।
सबै हामी खराब। किनभने लोग्ने स्वास्नीको झगडा हो, लोग्ने स्वास्नी भने जुन बेला पनि मिल्न सक्छन्, झगडा पर्छ नि, एउटै घरमा बसेपछि झगडा पर्ने त हो नि।
पक्कै पनि।
तपाईँसँग मेरो झगडा पर्छ पर्दैन नि, मैले तपाईँलाई चिनेको छैन, बोलेको छैन, कसरी झगडा पर्छ? सँगै सुत्ने, सँगै बस्ने, सँगै खानेसँगै हो झगडा पर्ने। माया प्रेम नि त्यहीसँग हुन्छ बढी, जोसँग माया प्रेम हुन्छ त्यहीसँग झगडा हुन्छ। त्यसलाई विकराल रूप लिएर सामाजिक सञ्जालले ल्याउनु नै गलत हो।
उसो भए भ्यालेन्टाइन डे आउँदैछ, अब त्यो दिनमा फेरि योगेन्द्रले फेरि म्यासेज प्याट्ट पठाइहाल्छन् किन?
हजुर, योगेन्द्रले भन्दा नि बिचरा उता बस्ने पनेरू बहिनीले I love you मेरो डार्लिङ भन्नु नपाई मन पलक्क पग्लिहाल्छ। यो लोग्ने र स्वास्नीको मन त हो नि। ओहो मेरो श्रीमतीले अझै पनि माया नहुने भन्ने केही छ र?
यो घटनाले त्यस्तो रूप पनि लिएला।
असम्भव केही छ? किनभने कति वर्ष भइसक्यो बिहा गरेको, सँगै सुतेको स्वास्नी, सँगै सुतेको लोग्नेको माया प्रेम जस्तो कुनै पनि कसैको प्रेम हुँदैन। कि छोराछोरी जन्मियो भने छोराछोरीसँग सर्छ त्यो माया प्रेम, होइन भने आफ्नो लोग्ने स्वास्नीको जति माया प्रेम कसैसँग पनि हुँदैन। इभन हामी बाउआमाको माया प्रेम भन्छौँ, जब बिहा गरेपछि नि बाउआमाको भन्दा पनि माया प्रेम भने लोग्ने स्वास्नीमा हुन्छ। जति मलाई मेरो लोग्नीको माया लाग्छ त्यति मेरो बाउआमाको माया लाग्दैन नि, किनभने माया भने तल बग्दै जान्छ। जब मेरो छोराछोरी जन्मियो श्रीमानको माया अलिक कम भयो, छोराछोरीमा झऱ्यो, यस्तो हुँदै जान्छ। त्यसैले गर्दा नि पनेरूले या राणाभाटले दुइटैले कसैले भोलि भ्यालेन्टाइन छ I love you बुढी या I love you बुढा भन्यो भने नि सबभन्दा मूर्ख हामी नै हुन्छौँ, उहाँहरू मिल्नुहुन्छ।
यो घटनामा उसो भए बोल्नु बेकुब बाहेक केही पनि छैन।
उचितै छैन, बेकुपै हुन्छौँ हामी, किनभने लोग्ने स्वास्नीको झगडा हो यो।
ओके, तपाईँले भन्दाखेरि अब यस्ता घरायसी सम्बन्धले गर्दा यो समाज कतातिर जाँदैछ प्रश्न यहाँ उठिरहेको छ।
हेर्नुहोस्, अब त हामीलाई डरै भयो कि अब श्रीमतीलाई मात्रै पठाउँदा पनि यही अब पनेरूले जस्तो न अर्को केटासँग लागेर पाकिस्तानी र बङ्गालीसँग सुतेर मलाई बिचली बनाइदिन्छन् कि भन्ने यस्ता यस्ता कुराले गर्दा नेगेटिभ सेन्स हुने भयो। अब कि जानु पर्यो लोग्ने स्वास्नीसँगै, होइन भनेदेखि कि स्वास्नीमा
सँगै गए पनि फेरि काम पनि उहाँसँगै हुनु पऱ्यो नि त, अर्काको देश होला।
सँगै हुनु पर्यो। अब कोहीसँग बोल्नै नहुने, कोहीसँग हाँस्नै नहुने, के गर्ने नहुने भए त घरमा बाँधेर राख्नु पर्यो, गाईबस्तु जस्तो कि बाँधेर राख्नु पर्यो। बाहिर हिँडेपछि बोल्न नि पर्छ, हाँस्न नि पर्छ, जिस्किन नि पर्छ र सँगै खान नि पर्छ। आफ्नो हद कति हो, हद नाङ्नु हुँदैन, आफ्नो क्यारेक्टर के हो त्यो नाङ्नु भएन। तर बोल्दैमा हाँस्दैमा शङ्का गर्नुपर्ने आवश्यक चाहिँ म चाहिँ देख्दिनँ है, किनभने अहिलेको यो युगमा आएर त र म होइन क्या, हामी भनेर जाउँ, म चाहिँ यो भन्छु।
ओके, यो योगेन्द्र र रश्मिको यो घरायसी सम्बन्धले गर्दा यति बेला उहाँका आफन्त जति पनि छन् नि घरका घर परिवारका कतिसम्मको एउटा भनौँ न त्यो घरको ब्याकग्राउन्ड पनि यस्तो रहेछ भन्ने खालका प्रश्नहरू पनि उठे।
उहाँहरूलाई हेर्ने नजरै सबैको गिर्यो नि, उहाँहरू त गिर्नुभयो गिर्नुभयो, उहाँहरू दुई नैजना गिर्नुभयो, तर उहाँको परिवारलाई मरे तुल्य भएको छ। न बाबुआमाले मुख देखाउन, न छोरीपट्टि बाबुआमाले मुख देखाउन लायक हुनुभएको छ, न छोरापट्टिको बाबुआमाले मुख देखाउन। भनेपछि समाज कतातिर गर्दैछ? समाजको हेलाको पात्र को हुनुभयो भने बाबुआमा हुनुभयो, उहाँहरूको परिवार हुनुभयो। त्यो घरमा छोरीको बिहे गर्न नि बाँकी होला, छोराको बिहे गर्न नि बाँकी होला, उहाँहरूको जिन्दगी के हो त? यस्ता परिवारका सन्तान भनेर दाग लाग्यो। त्यसैले गर्दा नि बुझेर सम्झेर आफ्नो घरको घराइसी झगडा त आफूमा सीमित राख्ने हो, सामाजिक सञ्जालमा ल्याएर छरपष्ट पार्ने होइन। त्यस्तालाई भन्छ मूर्ख। आफ्नो घरको समस्या सामाजिक सञ्जालमा ल्याउने मूर्ख। न्याय नपाए न्यायालयको ढोका ढकढक्याउने हो, सामाजिक सञ्जालमा ल्याउने होइन।
ओके, उहाँले सोच्नु भएको थियो होला नि म कति सामाजिक सञ्जाल अथवा सोसियल मिडियामा आइहाल्यो भने मेरो पक्षमा पनि धेरै मान्छेहरू हुनुहुन्छ भन्ने पनि साथ खोजिरहेका होला नि।
अब मान्छे भएर के गर्ने त? इज्जत मान्छेले बचाइदिए त, मान्छेले न्याय दिए त, पनेरूले आइन् त, 20 लाख लगेर तिरिन् त, पक्कै पनि उहाँले न्याय त पाएको छैन होला नि त। अब सामाजिक सञ्जालले न्याय दियो त, बदनाम कसको भयो त? हाम्रो भयो, उहाँहरूकै बदनाम भयो। आज हामी किन बोल्न बाध्य भयो? उहाँहरूकै कारणले। किनभने भोलि हाम्रा छोरी छोरा बदनाम नहुन् भनेर हामीले बोल्न बाध्य भएका हौँ।
ओके, तपाईँले भन्दाखेरि यही देशका नायक खेलाडीहरू पनि केही समय अगाडि यस्तै केसहरूमा फसिएका थिए। कति उहाँ जस्तै म पनि न्याय पाइहाल्छु कि मेरो समर्थनमा कोही बोलिदिन्छन् कि भन्ने पनि थियो होला।
हेर्नुहोस्, न्याय र अन्याय, को न्याय पर्यो र को अन्याय पर्यो भने उहाँहरूको लोग्ने स्वास्नीको झगडा, उहाँहरूको केटा र केटीले फसाएको कुरा, त्यसरी आकाश जमिनको फरक छ र लोग्ने स्वास्नीको झगडा र अर्कालाई दोष लाउनेको यो त आकाश जमिनको फरक हो।
सन्दीप लामिछाने, पल्सा जस्ता व्यक्तिहरू पनि।
एउटा खेलाडीले ऊ आयो भन्दैमा सफाइ पायो, खेलाडीको पक्षमा सबैजना गए, सबैजना म केटा मान्छेकै पक्षमा लाग्छन् भन्नु त्यो गलत हो। सामाजिक सञ्जालमा लोग्ने स्वास्नीको झगडामा कोही पनि बोल्नेवाला छैनन्।
त्यो त तपाईँहरू घर परिवार बसेर सल्लाह गर्नुपर्ने कुरा हो। यदि श्रीमतीलाई तपाईँ मन परेको थिएन होला, तपाईँले पहिला कति टर्चर दिनुभएको थियो र उनी अर्कैतिर लागिन् कि कहिले योबाट मुक्त पाउँथे भनेर ब्लक हानिदिन् कि, त्यो पनि हुनसक्छ। र तपाईँले पैसाकै लागि श्रीमती पठाउनु भएको छ भने पैसा उनले दिनुपर्छ, किनभने घरबार बिचल्ली बनाएर आफ्नी श्रीमतीको भविष्यको लागि पठा भनेको छ, त्यो बहिनीले पैसा चाहिँ पे गर्नुपर्छ। सम्बन्ध विच्छेद गरेर बस्नु, सिद्धि गयो, तपाईँले पनि स्वास्नी पाउनुहुन्छ, उहाँले पनि पोइ पाउनुहुन्छ, यसमा विवाद गर्नुपर्ने आवश्यकै छैन।
तर पछि पहिलोसम्म घरायसी सम्बन्ध भन्दा त पछि फेरि अर्को विवाह गर्दा त त्यति नराम्रो होला नि त घरायसी सम्बन्ध पनि।
अहिले चाहिँ के राम्रो भयो त? सामाजिक सञ्जालमा छरपष्ट भएको छ, हेर्ने नजर, ए त्यसले स्वास्नीलाई यस्तो गरे अरे, यस्तो पैसाको लागि यस्तो गर्यो भने त्यो पनि ए लोग्नीले त पाकिस्तानीसँग दोष लगाइदिएछ अरे भनेर भन्दा के राम्रो भएको छ त अहिले? त्यसैले गर्दा छुट्टेर बस्नुहोस्, पैसाको के हो लेनदेन आफू आफू सर्ट आउट गर्नुहोस्, यो सामाजिक सञ्जाललाई छरपष्ट नगर्नुहोस्। भाइ तपाईँले न्याय पाउनुभयो त सामाजिक सञ्जाल, यो तपाईँलाई क्वेसन। ल
अब यो सम्बन्ध चाहिँ मिल्ने सम्भावना कतिको छ?
हेर्नुहोस्, मैले अघि नै भने लोग्नी स्वास्नीको झगडा हो, यो झगडामा नमिल्ने भन्ने मैले भने श्रीमतीले भोलि भ्यालेन्टाइनको डे छ, I love you मेरो प्राण बुढो भन्न नपाई त्यो दुला पग्लेन छ भने मारिदिनु ल, किनभने लोग्नी स्वास्नीको सम्बन्ध भने त्यतिसम्मको गहिरो हुन्छ।
अरू यी बोल्ने जति सबै मूर्ख हुन्छ।
सबै मूर्ख मूर्ख।
ओके, अन्तिममा छ, अन्तिममा दर्शकहरूलाई पनि केही छ कि म्यासेज?
भ्यालेन्टाइनको उपलक्ष्यमा तपाईँहरू माया प्रेम गर्नुभएको छ भने निस्वार्थ भावनाले गर्नुहोस्, सामाजिक सञ्जालमा लिएर आएर यस्तो छरपष्ट हुने माया प्रेम नगर्नुहोस्। तपाईँहरूलाई शुभकामना।
कतिपय त फेरि यो भ्यालेन्टाइनमा भेटेका योभन्दा पछिल्लो भ्यालेन्टाइन डे नआउँदै छुट्न पनि सक्लान्, उहाँहरूलाई के भन्न चाहनु?
हो, यो त्यो भने स्वार्थको माया हो, स्वार्थको माया स्वार्थीहरूले यस्तो नै गर्छन्, त्यसैले स्वार्थको माया नगर्नुहोस्, बिना स्वार्थको माया प्रेम गर्नुहोस्।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्।